नमस्कार, स्वागत छ दर्शकवृन्द कार्यक्रम इकोनोमिक वेभ्समा। इकोनोमिक वेभ्स हिमालय टिभीको एउटा यस्तो प्लेटफर्म हो जहाँ हामी देशको अर्थतन्त्र, राजनीति र समाज, इकोनोमिक्स, पोलिटिक्स र सोसाइटीमा के भइरहेको छ को चर्चा गर्दछौँ। यो प्लेटफर्ममा हामी इस्यु रेज गर्ने मात्र होइन, यहाँ हामी समाधानका उपायहरू पनि पहिल्याउने प्रयास गर्दैछौँ। आज भने कार्यक्रममा अलिकति ट्विस्ट दिने प्रयास गरेका छौँ। हामीले लगातार नेसनल इकोनोमीमा कुरा गऱ्यौँ, नेसनल पोलिटिक्समा पनि कुरा गऱ्यौँ र ब्याङ्किङ फाइनेन्समा कुरा गऱ्यौँ। आज अलिकति टुरिज्ममा कुरा गरौँ न भनेर यो कार्यक्रम ल्याएका छौँ। सुन्दर, शान्त, विशाल हाम्रो देश नेपाल, के छैन नेपालमा? हिमाल, पहाड, तराई, खोला, नाला, झरना, ताल, तलैया, लुम्बिनी यहीँ छ, मुक्तिनाथ यहीँ छ, जनकपुर जानकी धाम यहीँ छ, पशुपतिनाथ यहीँ छ। टुरिज्मको लागि नेपालमा के छैन? सोच्नु भएको छ कहिले दर्शकवृन्द? टुरिज्मको लागि नेपालमा ट्रेजेडी is tourist नै छैन। 12 लाखको एउटा म्याजिक कुरेर बसिरहेछौँ, क्रस गर्नै गाह्रो परिरहेछ। टुरिस्ट अराइभल बढ्न सकिरहेको छैन, क्वालिटी टुरिज्म गर्न सकिरहेको छैनौँ। के छैन नेपालमा? तर किन यस्तो भइरहेछ? दुई दुईवटा एयरपोर्ट बनायौँ, प्लेनै उड्दैन, टुरिस्ट कसरी आओस्? यस्तै कुरा गर्नलाई र कसरी अब यो इलेक्सन हुँदैछ, के डाइरेक्सनमा लानुपर्छ त हाम्रो यो यति बलियो देशलाई अगाडि बढाउनलाई भनेर चर्चा गर्दैछौँ। र आज हामीसँग चर्चामा सहभागी हुन आउनुभएको छ नेपाल टुरिज्म बोर्डका CEO Deepak Raj Joshi. Sir, welcome to the show.
Thank you, धन्यवाद।
सर, मैले सही भने?
सही भन्नुभयो, अहिलेसम्मको यथार्थ त यही नै हो।
किन होला?
यस्तो छ, पर्यटन भने हामीले कसरी हेर्छौँ भने पर्यटन एउटा यस्तो विधा हो अथवा एउटा यस्तो उद्योगको क्षेत्र हो जुन चाहिँ आइसोलेसनमा एक्लै पर्यटन मात्र विकास गर्छु भनेर चाहिँ हुन सक्ने सेक्टर नै होइन। यो चाहिँ एकदमै धेरै अरू सेक्टरसँग चाहिँ सम्बन्धित हुन्छ। अरू सेक्टर सुध्रिँदा, बलियो हुँदा यो सेक्टरले चाहिँ बढीभन्दा बढी लाभ दिन सक्ने हो। जस्तो अब अरू सेक्टर भन्नाले के त हामीले हेऱ्यौँ भने आजका दिनमा नेपालको पर्यटन जुन हामीले अघि तपाईँले बताउनु भयो, पर्यटनको जुन हाम्रो एउटा स्ट्रेन्थ छ, त्यो स्ट्रेन्थबाट हामीले लाभ लिन नसक्नेको नम्बर 1 कारण आज के छ भने हाम्रो पूर्वाधारको अवस्था एकदमै कमजोर छ। हेर्नुहुन्छ भने संसारका थुप्रै देश, साउथ एसियाकै हामीले अधिकांश देशहरू हेऱ्यौँ भने सडक पूर्वाधारदेखि हाम्रो अन्तर्राष्ट्रिय जुन विमानस्थल सहजै हुनुपर्थ्यो, ती चिजहरूमा हामीले धेरै सुधार गर्नुपर्ने छ। अब बिस्तारै त्यो भइरहेको पनि देखिन्छ अहिले पछिल्ला दिनमा। नम्बर 1 त यही नै हो। दोस्रो के छ भने विगत केही वर्षदेखि हामीले हेऱ्यौँ भने हरेक अर्थतन्त्रको सेक्टरले र हरेक विकासको एउटा आकाङ्क्षा पुरा गर्नका लागि स्थिर सरकारको पनि निकै ठुलो महत्त्व हुन्छ। अब 5 महिना, 6 महिना, 7 महिनामा चेन्ज भइराख्ने हाम्रो ब्युरोक्रेटिक लिडरसिप, पोलिटिकल लिडरसिप, त्यसको पनि इम्प्याक्ट चाहिँ यसमा परेकै छ। किनभने हामीले एउटा निश्चित भिजन बनाएर हिँड्न सकेनौँ, त्यो पनि एउटा अभाव छ। अब हामी कहाँ पुग्ने, हामीले के चिजलाई प्रायोरिटी दिने होइन भन्ने कुराहरूमा पनि यसमा त्यति धेरै ऊ देखिँदैन। तेस्रो चाहिँ के छ भने करिब करिब हाम्रो 7-8 दशकको अनुभव छ यो आधुनिक पर्यटन ह्यान्डल गरेको। निजी क्षेत्रले यसलाई निकै ठुलो नेतृत्वदायी भूमिका पनि खेल्नु भएको छ। तर एउटा चाहिँ के रह्यो भने विगतको हामीले हेऱ्यौँ भने 6-7 दशक, 60-70 वर्ष नेपालको पहिचान एउटा पर्वतीय गन्तव्य हो र यो गन्तव्य चाहिँ साहसिक गतिविधिका लागि मात्र ठिक छ, अरू हाम्रा ऊहरू उजागर नै हुन सकेनन्। अब अहिले हामीले चाहिँ त्यसलाई उजागर गर्न खोज्दैछौँ। अनि त्यसले गर्दा के भयो भने हाम्रो पर्यटन जहिले पनि मौसम केन्द्रित पर्यटन भयो। पर्वतारोहणका लागि मार्च अप्रिलमा र पदयात्राका लागि अक्टोबर नोभेम्बर। अब यो चिजलाई चाहिँ हामीले यो लेसन लर्नबाट के गर्नुपर्ने छ त भन्ने हो भने त्यहाँ फेरि थुप्रै चेकलिस्ट छन् जसमा अब हामीले केही प्रयासहरू थालनी गरेका छौँ।
अझ स्पेसिफिक रूपमा जाऊँ सर, हजुरले भन्नुभएको बुँदागत कुरामा त म आउँछु। यो अहिले नेपाल आसियान 2026 इयर तपाईँहरूले अगाडि बढाउँदै हुनुहुन्छ, प्रयास त गरिरहनु भएको छ नि। एउटा हाइपोथेटिकल कुरा गरौँ सर।
भन्नु न।
तपाईँ आसियानको कुनै एउटा राष्ट्रको नागरिक हुनुहुन्छ, let's say Bangkok. आजको दिनमा तपाईँले नेपालको सट्टा साउथ एसियामा अरू देश घुम्न जाने चान्सेस किन हाई छ र नेपाल किन लो छ? हुन्छ,
एकदमै सही प्रश्न गर्नुभयो। जस्तो म मानव एउटा आसियान कन्ट्रीको कहीँको एउटा नागरिक छु भने उसले नेपाल किन चुज गर्ने होइन भन्ने चिजमा चार पाँचवटा कारण एकदमै महत्त्वपूर्ण कारण छन्।
हजुर, why
एउटा के छ भने आसियान कन्ट्रिजमा बुद्धिस्ट पपुलेसन एकदमै धेरै छ होइन। अब एउटा भनौँ न, त्यहाँ हुँदाखेरि चाहिँ कुनै न कुनै हिसाबले बुद्ध अथवा चाहिँ आध्यात्मिकता आदि इत्यादिसँग चाहिँ त्यो देशको नागरिकको एउटा सम्बन्ध हुन्छ र बुद्ध जन्मेको देश नेपाल, र बुद्ध जन्मेको देश मात्र होइन कि थुप्रै हाम्रा सम्पदाहरू छन् जहाँ चाहिँ एउटा राम्रो आध्यात्मिक भ्यालु छ। अहिले अझ फेरि पछिल्लो दिनमा मान्छेहरूले चाहिँ त्यो आध्यात्मिक सेगमेन्ट अफ ट्राभलिङ चाहिँ एकदम धेरै खोजिरहेको सेगमेन्ट छ। एउटा यो छ। अर्को के छ भने एउटा सानो भूगोलभित्र थरी थरीका अनुभवहरू हासिल गर्न सक्ने देशहरू संसारमा एकदमै कम हुन्छन्, त्यो चाहिँ नेपाल हो। हामीले हाम्रो विविधता हेऱ्यौँ भने हाम्रो सबैभन्दा समुद्री सतहदेखि छोटो उचाइ के भन्छ त्यो कम उचाइमा भएको 60 मिटरदेखि संसारकै उच्च 8848.86 मिटरको जुन उचाइ छ त्यो चाहिँ 160-70 किलोमिटरकै डिस्टेन्समा छ। त्यति धेरै विविधता पाउने ऊ चाहिँ अन्त हुँदैन, एउटा त्यसले पनि अट्र्याक्सन गर्छ। अर्को के छ भने अचेल धेरै मान्छेहरूलाई अलिकति नेचर बेस एक्टिभिटीहरू खोजी गर्दै गइरहेछन्। नेपाल एउटा यस्तो देश हो जहाँ चाहिँ हाम्रो पछिल्लो 20, 25, 30 वर्षमा हेऱ्यौँ भने 21% जति हाम्रो भूगोल जङ्गल प्रोटेक्टेड एरियामा थियो भने आजको दिनमा 45% भूभाग चाहिँ त्यो नेचर बेस उसले डेभलप भएको छ। 25-30 हजार जस्तो हाम्रो सामुदायिक वनहरू विकसित भएको छन्। यसले गर्दा नेपाल चाहिँ एउटा नेचर पोजिटिभ डेस्टिनेसन हो भन्ने पनि छ। र अर्को आसियान मार्केटबाट डाइरेक्ट फ्लाइट कनेक्टिभिटी पनि हाम्रो राम्रो छ। अब थरी थरीका ट्रान्जिट हुँदै हिँड्नु पर्दाखेरि चाहिँ एउटा ट्राभलरलाई धेरै ह्यासलहरू हुन्छ, त्यो हिसाबले पनि यो हुन्छ। र अर्को चाहिँ भ्यालु अफ मनी, अब त्यति महँगो गन्तव्य पनि होइन नेपाल, अनि त्यो हिसाबले चाहिँ यी सबै कारणले एउटा पर्फेक्ट डेस्टिनेसन हो। तर नेपालमा भएका एकदम विविधताहरू, नेपालमा भएका चाहिँ पोटेन्सियल्सहरू, यी चिजहरू चाहिँ त्यति धेरै प्रचारित आसियान मार्केटमा चाहिँ हुन सकेका छैनन्। त्यो हिसाबले हामीले आसियान मार्केटलाई बढी प्राथमिकता दिन खोजेको एउटा के छ भने नयाँ च्याप्टर, नेपालको टुरिज्ममा एउटा नयाँ च्याप्टरको थालनी होस् र त्यसले चाहिँ एउटा थप भ्यालु जनरेट गरोस् भन्ने हो। वेयरएज हामीले हेऱ्यौँ भने 50-60 वर्षदेखि हाम्रो ट्रेडिसनल मार्केट भनेर युरोप होइन सँग हाम्रो अलरेडी एउटा कनेक्टिभिटी ऊ छँदैछ, इन्डिया चाइनासँग हाम्रो अलरेडी एउटा चलिरहेकै छ। यो चाहिँ एउटा नयाँ पर्यटनमा नयाँ च्याप्टर र नयाँ भ्यालु थप्नका लागि सुरुवात गरेको अभियान हो।
good advocacy. म काउन्टर गरौँ, यदि म ब्याङ्ककमा हुन्छु भने र म चाहिँ यो 7 दिनको छुट्टीमा जान्छु भनेर जान्छु भने म चाहिँ नेपाल जान्नु।
प्लिज भन्नु न।
ब्याङ्ककबाट काठमाडौँको डिस्टेन्स र दिल्लीको डिस्टेन्स काठमाडौँ नजिक छ। I have to pay ticket double then किन जाने? अरू केही लिस्टहरू चेकलिस्ट राखेर बसेको छु। यहाँको सडकको कुरा नगरौँ, फ्लाइटको महँगो फ्लाइट र कनेक्टिभिटीको ग्यारेन्टी छैन। फर्किने दिन मैले त्यो फ्लाइट छुट्छ कि छुट्दैन त्यसको छैन। पोल्युसन, ठमेल ह्यासल्स, भिजा प्रोसेसै झन्झटिलो। को आउँछ सर नेपाल?
होइन, यी चिजहरू पक्कै पनि एउटा हामीले अत्यन्त धेरै प्राथमिकताका साथ सुधार गर्नुपर्ने चिज चाहिँ हो नै। र अघि पनि हामीले कुरा गर्दाखेरि चाहिँ अरू सेक्टर पनि बलियो हुनुपर्छ पर्यटनका लागि भनेको मुख्य कारणै यही थियो। त्यति हुँदाहुँदै पनि अहिले हामीले यो अभियान मार्फत गर्न खोजेको के हो भने नेपाललाई अहिले हामीले हाम्रो इन्फ्रास्ट्रक्चर हेर्दाखेरि चाहिँ धेरैभन्दा धेरै पर्यटक ल्याइहाल्न सक्ने स्थिति छैन। त्यो भएपछि हामी कहाँ जानु पर्यो त भनेपछि नेपाललाई मल्टिपल निस सेगमेन्टको एउटा डेस्टिनेसन बनाउनु पर्यो होइन।
हजुर
अब मल्टिपल निस सेगमेन्ट भन्नाले कतिपय टुरिस्टहरू कस्तो हुन्छन् भने जस्तो मलाई एउटा कुनै पर्टिकुलर एक्टिभिटीमा मलाई सबैभन्दा बढी रुचि छ भने त्यहाँ महँगो भए पनि, त्यहाँ झमेला भए पनि, त्यहाँ ऊ भए पनि म जान खोज्छु र इनकेस म त्यहाँ गइनँ भने म अन्त जाँदिनँ।
हजुर,
जस्तो इक्जाम्पल, म पर्वतारोहणमा रुचि राख्ने मान्छे हो भने मलाई कुनै बिच डेस्टिनेसनले अपिल गर्दैन, अथवा म कुनै बिच डेस्टिनेसन खोज्दै हिँड्ने मान्छे हो भने मलाई पर्वतीय गतिविधिहरूले मलाई अट्र्याक्सन गर्दैनन् र त्यहाँ मेरो रुचिको चिज हो भने म धेरै चिज कम्प्रोमाइज गरेर पनि जान्छु। अब अहिले हाम्रो चाहिँ के छ भने सुधार हुँदै जाने एउटा चिज छ, तर अहिलेकै यो सीमिततामा पनि त हामीले बढीभन्दा बढी पर्यटक ल्याउन त हामीले पहल त गर्नु पर्यो होइन।
पर्यो।
त्यसका लागि चाहिँ हामीले यो मल्टिपल निस सेगमेन्ट, जस्तो अब बर्ड वाचिङको एकदम धेरै छ होइन।
हजुर हजुर।
अब बर्ड वाचिङलाई मन पराउने मान्छे होइन अर्को कुनै गतिविधिका लागि ऊ गन्तव्य खोज्दै हिँड्दैन। अब त्यो हिसाबले चाहिँ हामीले अहिले यसरी डिफ्रेन्ट सेगमेन्टमा डिफ्रेन्ट मार्केटमा त्यहाँ चाहिँ के सुहाउने चिज हुन्छ र नेपाल चाहिँ कस्ता चिजले अपिल गर्न सक्छ भन्ने आइडेन्टिफाई गर्दै एउटा मास क्याम्पेन भनौँ न, पहिला पहिला भनिन्थ्यो नि भिजिट नेपाल 2020, भिजिट नेपाल 2010 भने जसरी नगएर अहिले हामीले चाहिँ पकेट पकेट आइडेन्टिफाई गरेर जाने रणनीति अपनाएको चाहिँ यही नै एउटा कारण
यहाँ चाहिँ म कम्प्लिमेन्ट र सप्लिमेन्ट गरौँ है हजुरलाई। हिजो बेलुका म डेटा चेक गर्दै थिएँ फाइनल यो इन्टरभ्यूको रिसर्चको लागि। गयामा, बोध गयामा नन इन्डियन भिजिटर 2025मा 7 लाख to 10 lakh देखाइरहेछ। अलिकति इन्डियाको डेटा एक्जाजरेटेड भइरहेछ होइन आजभोलि। नेपालमा 1 लाख देखिएको थियो। सो यो एरिया तपाईँहरूले सोच्नुभएको होला। भर्खरै थाइल्यान्डको रानीको भिजिट भइरहेको थियो, त्यसले पनि केही स्ट्रेन्थ दियो होला नि। त त्यो न्युज नेपालमा त्यसरी आउँदै आएन कि जसरी it has to be treated. उहाँ आउनुभयो सर्ट ल्यान्ड रुटबाट जहाँ र जानुभयो भन्ने मात्र पढ्न पाइयो। तर त्यो त हाम्रो लागि मेजर मार्केटिङ टुल्स थियो होइन सर?
हो। डेफिनेटली हो। र हाम्रो एउटा चाहना के हुन्छ भने पर्यटन बोर्डको चाहिँ भनौँ न, हामीले अन्तर्राष्ट्रिय पर्यटक ल्याउनु छ भने अब त्यो चिज चाहिँ नेपालमा प्रचारित भन्दा पनि बाहिर स्रोत बजारमा बढी प्रचारित होस् भन्ने हो।
यस एक्ज्याक्ट।
यसका लागि हामीले भर्खरै एउटा कार्यकारी समितिबाट कार्यविधि पनि पास गराएको छौँ। अब यसले हामीलाई थुप्रै सहजता पनि दिनेछ। अब यो चिज हामी के गर्छौँ भने उहाँको भिजिट र उहाँको एक्सपिरियन्स थाइल्यान्डमा बढी बुस्टिङ गर्ने कि थाइल्यान्डमा बढी प्रचार प्रसार गर्ने, अथवा अहिले अन्त कतै देशको एउटा सेलिब्रेटी अथवा हाई प्रोफाइल भिजिट हुन्छ भने उहाँको नेपालको भिजिटलाई चाहिँ नेपालमा प्रचारित गर्ने होइन कि स्रोत बजारमा जहाँबाट उहाँ सम्बन्धित हुनुहुन्छ, जहाँ उहाँले रियली इन्फ्लुएन्स गर्नुहुन्छ त्यो ठाउँमा चाहिँ बढी प्रचारित गर्ने रणनीति अनुसार हामीले काम गरिरहेछौँ।
हजुर, नयाँ कुरा होइन नि सर, है नेपालले गरेको छ। एलिजाबेथको भिजिट, चार्ल्सको भिजिट कस्तो क्यापिटलाइज गरेको थियो है त्यो बेलामा, हाई प्रोफाइल भिजिटहरू
हो, थुप्रै हाई प्रोफाइल भिजिट्सहरू बेला बेला भइरहेछन् र अब त्यो भिजिटलाई चाहिँ डेफिनेटली हामीले क्यापिटलाइज गर्नै पर्छ।
क्यापिटलाइज गर्नुपर्छ। सर यहाँ मैले फेरि एकदम ब्याक टु ब्याक नेगेटिभ कुरो गरेर बोलाएर गाली गर्ने बोलाएन।
होइन केही
हामीसँग अचिभमेन्ट पनि छन्, नभएको होइन। हाम्रो टुरिज्मको हिस्ट्री 2007 सालबाट त हो नि, धेरै ठुलो त छैन नि, देशै ओपन अप भए होइन। सगरमाथा विजय दसमा त्यहाँबाट हो नि हामी ब्रान्डिङ भयो त होइन। तर त्यो बिचमा भनौँ न 2016मा त हामीले हाम्रो पल्लो हवाईजहाज उड्यो इन्टरनेसनल, खैर अहिले चाहिँ थन्केर बसिरहेको छ। 12 सालमा भिजा इस्यु गरेको देखिन्छ हिस्ट्रीलाई केलाउँदाखेरि सर होइन।
हो 2012 2016 हजुर।
अब 17 सालमा हिप्पी ट्रेल, त्यही बेलामा हिन्दी फिल्म इन्डस्ट्रीको आँखा पर्नु, देवानन्दले ब्याक टु ब्याक यहाँ सुटिङ गर्नु, these are tools नि त त्यति बेला प्रयोग भएको थियो नि सर होइन। त्यही टुल्स प्रयोग गरेर मरिसस बन्यो। हामी कहाँ चाहिँ ग्रेजुअली ग्रेजुअली गयो। तर पनि अर्थक्वेक एउटा ठुलो सेटब्याक थियो। प्रिन्स ह्यारीको भिजिट त्यसपछि तपाईँकै नेतृत्वकाल नेतृत्व थियो, त्यो एउटा रिकभर भयो होइन। अहिले पनि एउटा सेटब्याक छ। यो मिक्समा चाहिँ सक्सेस रेटहरूलाई पनि एकचोटि बढाउनु न, सक्सेस कस्तो कस्तो सक्सेस, कस्तो कस्तो च्यालेन्जेसलाई चाहिँ हामीले क्रस गरेका छौँ।
हाम्रो खास गरी पछिल्लो 25-26 वर्ष हेऱ्यौँ भने खास गरी 99को इन्डियन एयरलाइन्सको प्लेन हाइज्याकदेखि लगातार हामीले हेर्दै आयौँ भने हरेक 2-3 वर्षमा कुनै न कुनै क्राइसिसबाट हामी गुज्रिनु परेको छ।
यस हजुर, एउटा ड्यामेज
अब त्यसपछि अब भनौँ न एउटा राजनैतिक द्वन्द्व, दरबार हत्याकाण्डदेखि होइन अनेक खालका उहरू छन्। त्यसपछि अब कोभिड भयो, अर्थक्वेक भयो होइन, विभिन्न खालका क्राइसिस छन्। एउटा चाहिँ हामीले आफूले आफैलाई अलिकति सन्तुष्ट गर्नुपर्ने ठाउँ चाहिँ यति धेरै क्राइसिसहरू हुँदाहुँदै पनि हाम्रो पर्यटन चाहिँ बाँचेको छ। रिजिलियन्सका कुरा गर्ने हो भने हामी संसारकै one of the very few resilient कन्ट्रीमध्ये हामी पर्छौँ टुरिज्मका हिसाबले। हाम्रो पर्यटन जिरो कहिले पनि भएन र क्राइसिसपछि हाम्रो रिकभरी चाहिँ मूलत सरसर्ती हेर्दा चाहिँ अलिकति फास्ट नै हुने गरेको छ। जस्तो अर्थक्वेकपछि पनि हामीले विभिन्न क्याम्पेनहरू चलायौँ होइन, अनि त्यसको परिणाम स्वरूप हामी एकदम छिटो, जस्तो अब यो भूकम्पभन्दा अगाडि हाम्रो 7.5 लाखको हाराहारीमा पर्यटकको आगमन सङ्ख्या थियो, त्यो स्वाट्टै घटेर करिब करिब 3.5-4 लाखमा झरेको थियो।
थियो।
त्यसपछि फेरि हामी 12 लाख पुग्यौँ 2019मा। हरेक वर्ष 20-25 20-25%को ग्रोथ थियो।
अब अस्ति हाम्रो यो 2025कै हामीले कुरा गर्ने हो भने जेनजी मुभमेन्ट र त्यसपछि चाहिँ दुईवटा प्राकृतिक विपद, एउटा दसैँ आसपास एउटा तिहार आसपास जुन हाम्रो बाढी पहिरो आदि इत्यादिले एउटा नेगेटिभ न्युजहरू गयो। त्यसपछि हामीलाई चाहिँ के डर थियो भने करिब करिब हाम्रो 6-7 महिना चाहिँ 30% जस्तो डाउन हुन्छ भन्ने थियो। अब तर हामीले चाहिँ सेप्टेम्बर महिनामा अलिकति डाउन भयो, त्यसपछि अक्टोबर नोभेम्बर आएर ओभरअल वर्षमा हामीले हेऱ्यौँ भने 2%को ग्रोथ कम्पेयर टु ऊ छ। अब अहिले जनवरी हामीले हेऱ्यौँ भने बिफोर कोभिड चाहिँ 2019को कम्पेयर गर्ने हो भने 14%ले र लास्ट इयरको जनवरीलाई कम्पेयर गर्ने हो भने करिब करिब 16%ले हाम्रो वृद्धि देखिन्छ होइन। अब यो हिसाबले हामी छिट्टै रिकभर हुने एउटा गन्तव्य हौँ भनेर पनि भन्न मिल्छ।
दर्शकवृन्द, आज हामी कार्यक्रममा टुरिज्म एक्सपर्टसँग मात्रै बसिरहेको छैनौँ, डेटा एनालिसिसको एक्सपर्टसँग पनि बसिरहेछौँ र उहाँले चाहिँ नेपालमा सेटेलाइट अकाउन्टिङको पनि काम गर्दै हुनुहुन्छ। त्यसको लागि डेडिकेटेड रूपमा लाग्नुभएको मान्छेसँग बसेछौँ। अब क्रस त गर्नु पाएँ नि होइन?
हजुर प्लिज।
यो अहिले जनवरीको रिपोर्ट आयो कि हामी एकदम छिटो खुसी हुने नेपाली, एकदम छिटो निराश हुने नेपाली है। 2019को आसपासमा पुग्न थाल्यो, ग्रोथ पनि देख्यो, 92,000 अराइभल्स होइन। एकचोटि एनालाइसिस गरौँ त अहिले ह्वात्तै किन बढ्यो त भन्दाखेरि भन्ने there is election March 5, अब त्यो बढ्छ इलेक्सन र इलेक्सन सक्यो भने 1-1.5 महिनासम्म बढ्छ होइन। So these are the political tourist. अलिकति यसरी पनि हेर्ने कि
त्यो केही त त्यसरी बढ्ला। एउटा त हामीले कसरी बुझ्नुपर्छ भने टुरिस्टका गन्तव्यमा जाने विभिन्न उद्देश्यहरू हुन्छन् होइन। त्यो उद्देश्यमा कतिपय हामी मिटिङ कन्फरेन्सको उद्देश्य भन्छौँ, कतिपय कर्पोरेट डिलिङको भन्छौँ, कर्पोरेट सेगमेन्ट अफ, कतिपय आफ्नो साथीभाइ भेट्न जाने पनि टुरिस्टकै सेगमेन्ट हो होइन। ती सबै सेगमेन्ट छन्। तर त्यति हुँदाहुँदै पनि एउटा कुरामा म के सहमत छैन भने अहिले पछिल्लो दिनमा वृद्धि भएको इलेक्सनको लागि आएको टुरिस्ट हो भन्नेमा म किन मान्दिनँ भने एउटा हामी अर्को म तथ्याङ्क यहाँ राख्न चाहन्छु। जस्तो पदयात्रामा आउने पर्यटक जनवरीको तपाईँले हेर्नुहुन्छ भने गत वर्षको जनवरीको भन्दा ठ्याक्कै डबल भएको छ होइन। त्यो भनेको त एउटा कोही पदयात्रा एउटा इलेक्सन क्याम्पेनमा आएको मान्छे अथवा चाहिँ त्यो उद्देश्यले आएको मान्छे पदयात्रा गयो, साइट सिङ गयो, होटलमा बस्यो भने पनि त्यो टुरिस्ट नै हो। र जो पदयात्रा गएको छ अब भनौँ न एक कोर टुरिज्म एक्टिभिटीमा इङ्गेज छ भने त उसलाई त हामीले पर्यटकै मान्नु पऱ्यो नि।
पऱ्यो। तर पनि मैले लेसन लर्न चाहिँ कहाँ राखेँ भने हामी खुसी हौँ, यो पोलिटिकल टुरिस्ट आउँदा पनि they are tourist. उही $40को जुन हाम्रो एभरेज एक्सपेन्सेस छ त्यो पुरै मिट होला नहोला या लोन बगाएर जाने टुरिस्ट हुन् होइन, त्यो त्यसमा डिटेलमा नजाउँ होइन। तर अर्को वर्ष म्याच नहुन सक्छ भन्नेले मात्रै। अब ब्याक टु ब्याक एउटा कुरा सोध्छु सर म, साँच्ची एउटा यो कार्यक्रमको निर्माणको लागि मैले लगातार धेरै ग्राउन्ड लेभलको मान्छेहरूसँग कुराकानी गरेको थिएँ कि हाम्रो पदयात्राको टुरिज्मको एउटा ब्युटी बतायो उनीहरूले। अगाडि बम छ, यहाँबाट अगाडि नबढ भन्यो भने त्यो बम हटा अनि म जान्छु भन्ने टुरिस्ट पनि हुन्छन् पदयात्रामा। तर हायात जुन जल्यो नि सर होइन, त्यसको सेटब्याक त होला नि। कति क्यान्सल भयो बुकिङ, याद गर्नुभयो?
डेफिनेटली छ, एकदमै छ, एकदमै छ। अब त्यतिखेर हामीले हेऱ्यौँ भने सेप्टेम्बर 8-9 मा यो घटना भयो यहाँ होइन, एउटा आन्दोलनले डिफ्रेन्ट रूप लिँदाखेरि। त्यसपछि हामीले हेऱ्यौँ भने त्यसको 2 हप्ता चाहिँ करिब करिब 38 to 40% जस्तो अराइभलमा डाउन छ। 2-3 दिन हाम्रो पनि भयो। अनि त्यसपछि स्लोली फेरि रिकभर भयो। यो दुईवटा चिजले चाहिँ हाम्रो अब त्यसपछि हामीले थुप्रै कार्यक्रम पनि गऱ्यौँ, इन्डियामा गऱ्यौँ होइन, युरोपियन कन्ट्रिजमा गऱ्यौँ, अन्त अन्त गऱ्यौँ। युरोप अमेरिकातिर चाहिँ बरु यसको त्यति धेरै ऊ देखिँदैन, किनभने 2 दिनमा भयो त्यसपछि सकिहाल्यो फेरि होइन, छिटो भयो। त्यसको भनौँ न नेगेटिभ प्रचार त्यति धेरै हुन पाएन। तर हाम्रो छिमेकी देशहरूमा र नजिकका देशहरूमा चाहिँ एकदमै धेरै यसको इम्प्याक्ट छ।
छ।
राम्रो ग्रोथ भइरहेको थियो हाम्रो इन्डियाबाट, बङ्गलादेशबाट, अरू अरू कन्ट्रिजबाट होइन। अब त्यो चाहिँ अहिले यो रिजनमा चाहिँ अलि अलि फेयर साइकस बढी छ। नेपाल सुरक्षित होइन कि नेपालमा यस्तो हुन्छ भन्ने खालको यतातिर चाहिँ हामीले अझ बढी मेहनत गर्नुपर्नेछ। यो वास्तवमा नेपालको पर्यटन इतिहासमै एउटा अलिकति दुःखद घटना मान्नुपर्छ, जहाँ चाहिँ नेपाल घुम्न आएका पर्यटकहरू र उहाँहरू बसिराख्नु भएको ठाउँ चाहिँ आगजनी हुनु, तोडफोड हुनु र एउटा त्रासपूर्ण वातावरणमा पर्यटकले त्यो फिल गर्नु, त्यसको नेगेटिभ इम्प्याक्ट त हुन्छ नै। तर अब भइसकेको घटनालाई हामीले आगामी दिनमा ती नदोहोऱ्याउन् र नेपालका चाहिँ पोजिटिभ चिजहरूलाई चाहिँ हाइलाइट गर्दै नेगेटिभ चिज बिर्साउने तर्फ नै हामीले अब आगामी दिनमा काम गर्नुपर्ने हुन्छ। र क्षतिका हिसाबले हेऱ्यौँ भने करिब करिब नेपालमा 30वटा जस्तो होटलहरूमा कहीँ आंशिक, कहीँ चाहिँ अब 90-95% जस्तै ड्यामेज भएको पाइन्छ। झट्ट हेर्दा होटल ड्यामेज भयो भन्ने मात्र भयो होइन।
हजुर
यस्तै 3-4वटा चिज चाहिँ गरेको छ।
प्लिज।
जस्तो अहिले अब 30वटा होटलमध्ये 7-8वटा होटल चाहिँ करिब करिब 1-1.5 वर्ष सञ्चालनमा नआउन सक्ने स्थिति छ। त्यो हुँदा बित्तिकै हामीले 2200देखि 2500 मान्छेले प्रत्यक्ष रोजगारी गुमाउनु भयो होइन। अर्को के छ भने हामी जस्तो देश जसको आफ्नै पुँजी छैन, हामीलाई चाहिँ लगानी, फरेन लगानी इन्भेस्टमेन्ट पनि एकदम धेरै चाहिएको हुन्छ।
हजुर
अब विदेशका लगानीकर्ताहरूलाई पनि यसले अलिकति तर्सायो।
चस्कायो।
अब त्यसो चाहिँ के छ भने भिजिटर्सहरू भनेकै के हो भने जहाँ शान्ति सुरक्षा छैन त्यहाँ पर्यटकहरू जान रुचि राख्दैन। किनभने त्यो भनेको कस्तो भने मेहनत गरेर कमाएको पैसा आफ्नो एउटा ह्याप्पी आवरका लागि खर्च गर्न जाने होइन, आफ्नो स्वतन्त्रता इन्जोय गर्न जाने गतिविधि हो नि त पर्यटन गतिविधि। अब आउने भिजिटर्सहरूमा एउटा त्रास पनि हुने भयो, त्यति सजिलै मेटिँदैनन् क्या यी चिजहरू। अब यसमा हामीले ठुलै प्रयास त गर्नुपर्छ, गरिरहेछौँ, तर हेर्दाखेरि चाहिँ होटल मात्र चल्यो, तर त्यसले रोजगारदेखि लगानीदेखि होइन अनि पर्यटकहरू कन्फिडेन्ससम्म गुमाउने काम गर्छ यस्ता चिजहरूले। र आशा गरौँ अब आगामी दिनहरूमा यस्ता चिजहरू नदोहोरिउन्।
त्यति भन्दा भन्दा पनि अझ दुःखदायी एउटा कुरा पढेर सुनाउँछु है sir. My guide tried to convince me I had altitude sickness when I just had a mild headache. यो पुरै नपढौँ। यो 2018 को कम्प्लेन थियो। त्यति बेला the guardian, the New York टाइम्सले dam कसरी लेखिदिएको थियो। भर्खर 4 दिन अगाडि के भयो सर? यति त दुःख लागेन तपाईँलाई? यो त हेलिकप्टर व्यवसाय, त्यो पनि चान्चुन कुनै एउटा अवे फ्रम the city सानो अनअवेर होटलमा भएको घटना या कुनै रिजोर्ट, सानो रिजोर्ट या नजानेको ठाउँ, सिटी एरियाभन्दा टाढा नपरेको ठाउँमा भएको पनि होइन नि। सबै चिजले थाहा भएको, रेगुलेटरीको अन्डरमा भएको यो घटनाले ड्यामेज गरेन सर तपाईँलाई?
यो फेक रेस्क्युको भन्न खोज्नुभयो होला होइन।
यस सर।
यो वास्तवमा कता कता हामीले एकदम धेरै यसलाई सिरियसली लिनुपर्ने किन छ भने नि, यो करेक्सनलाई नेपाल र नेपालको पर्यटन चाहिँ कसरी बुझिएको पर्यटन हो भने नेपालमा पर्यटनलाई पर्यटन कर्मीहरूले यसलाई व्यवसायभन्दा आतिथ्यताका हिसाबले बढी लिन्छन्।
हजुर प्लिज।
त्यहाँ चाहिँ फाइदाका लागि भन्दा पनि सेवाका लागि चाहिँ गरिने यो एउटा गतिविधि छ भन्ने भिजिटर्सहरूमा त्यो कन्फिडेन्स थियो कि पहिला, त्यो बलियो कन्फिडेन्स हो।
कुनै जमानामा।
अब त्यो स्लोली अहिले हामी चाहिँ टु कमर्सियल होइन, जेमा पनि पैसा कमाइहाल्ने, छिटो कमाउने अनि अनैतिक गतिविधिबाट पनि पैसा कमाउन खोज्ने कता कता त्यो चाहना बढ्न थालेको पाउँछौँ होइन।
हजुर
त्यो चिजलाई चाहिँ हामीले समयमै रोक्नुपर्छ। रोक्ने चाहिँ मुख्यतः दुईवटा आधार छन्। एउटा चाहिँ हामीले यसको लङ टर्म नेगेटिभ इम्प्याक्टका बारेमा एजुकेट गर्नुपर्नेछ होइन, जसले यस्तो गरिरहेको। अर्को चाहिँ एकदमै कडा अनुगमन नगरी पनि हामीले यो चिजहरू रोक्छौँ। यो दुईवटा चिजमा चाहिँ मलाई लाग्छ एकदमै धेरै हामीले यसलाई सिरियसली लिएर काम गर्नुपर्ने लाग्छ। फेरि कस्तो हुन्छ भने त्यो इमेज भन्दाखेरि गरिरहेको हुन्छ केही कम्पनी अथवा केही मान्छेहरूले, तर होल डेस्टिनेसनको इमेज नै बदनाम हुन्छ कि यस्तोमा।
एक्ज्याक्टली सर।
अब यो चिजमा चाहिँ हामी समग्र पर्यटन क्षेत्र र समग्र नेपालीहरू सजग र अलिकति सिरियसली लिनैपर्छ जस्तो लाग्छ मलाई पनि यसमा।
एउटा रेडिटबाट कम्प्लेन सेयर गर्न चाहन्छु। I felt like a walking ATM from the moment I stepped out of my hotel. यस्ता यस्ता चाहिँ कम्प्लेनहरू थमेल हेसल्सका कम्प्लेनको। तर खैर अब यो कुरालाई छोडेर सर एकचोटि यही साउथ एसियामा उस्तै टेरेन, उस्तै जियोग्राफी, भुटान नेपाल, म सोधिदिनु तपाईँ नै बताउनु।
यस्तो छ, अब भुटान र हाम्रा कतिपय गतिविधिहरू उस्तै उस्तै पनि छन् होइन। र आजका दिनमा खास गरी युरोपियन अथवा चाहिँ भनौँ न अलि टाढाबाट लङ हलबाट आउने टुरिस्टहरूले नेपाल भुटान, नेपाल टिबेट होइन, कतिपयले इन्डिया नेपाल यो जोइन्ट प्याकेजमै आउने गर्नुहुन्छ। त्यहाँ जाने अधिकांश भिजिटर यहाँ पनि भिजिट गर्छ, यहाँ जाने त्यहाँ पनि गर्नुहुन्छ। उहाँहरूले एकदमै धेरै सकेको र हामीले अलिकति बाटो बिराएको के छ भने एउटा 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 ब्रान्ड म्यासेज हुन्छ नि, ब्रान्ड पोजिसनिङ र ब्रान्ड म्यासेजिङमा चाहिँ उहाँहरू सफलै मान्नुपर्छ।
हजुर
उहाँले चाहिँ एउटा होइन यो एउटा युनिक डेस्टिनेसन, ह्याप्पी ल्यान्ड भनेर चाहिँ पोजिसनिङ गर्न सक्नु भएको छ। अब त्यता चाहिँ हामी चाहिँ किनभने अब पोलिटिकल एउटा कङ्क्रिट भिजनमा हिँड्न नसक्दा अथवा चाहिँ हाम्रो एउटा राजनीतिक अस्थिरता आदि इत्यादि कारणहरूले पनि हामीले त्यो चुकेको हो। तर त्यति हुँदाहुँदै पनि जो भिजिटर्सहरू हुनुहुन्छ नि, दुईवटा चिज हामीले यहाँ कम्पेयर गऱ्यौँ भने ठ्याक्कै देखिन्छ।
हजुर प्लिज।
स्ट्रेन्थका हिसाबले हेर्नुहुन्छ भने भुटानको भन्दा हामी कहाँ रिपिट भिजिटर्स चाहिँ बढी हो।
हजुर
भुटान चाहिँ के छ भने वान टाइम भिजिटर्स बढी हुनुहुन्छ, बढी भन्नाले हाई पे गरेर आउने खालको।
हजुर
अब हामी कहाँ चाहिँ रिपिट भिजिटर्स बढी छ। रिपिट भिजिटर्स बढी हुनु चाहिँ फेरि हाम्रो स्ट्रेन्थ चाहिँ त्यो राम्रो, किनभने एकदम धेरै विविधता र नेपाल चाहिँ सुरक्षित छ, राम्रो छ, रियल भनौँ न, कम खर्चमा पनि एकदम स्माइलिङमा। मैले कता कता त्यो एक दुईवटा ब्लगहरू पनि पढाएको थिएँ कि यो हामी दुईवटा देशलाई कम्पेयर गरेर लेखेकोमा, त्यस्तोमा चाहिँ कसरी लेखिया छ भने उहाँहरूको अनुभव, भिजिटर्सहरूको अनुभव, अब ठिकै छ, भुटान प्रिस्टाइन छ होइन, त्यति फोहोर छैन, राम्रो छ, केयरिङ छ, तर महँगो पनि छ होइन, हाई पेइङ छ।
हजुर हजुर
त्यत्रो पे गर्दाखेरि त हामीले धेरै ठाउँमा स्माइलिङ मान्छे भेट्न सक्छ, तर नेपालमा त पे नै नगर्दा पनि स्माइलिङ मान्छेहरू जहाँसुकै भेटिन्छ, केयरिङ मान्छेहरू भेटिन्छ भन्ने खालको कम्पेरिटिभ पनि उहाँले दिने गर्नुभएको छ। हामीले अलिकति आफूलाई ब्रान्ड पोजिसनिङ चाहिँ गर्न नसक्या हो, तर अन्यथा अरू हिसाबले हेर्ने हो भने भुटानभन्दा हामी नराम्रो अथवा हामीले गर्न नसकेको, पर्यटकलाई हामीले केयर गर्न नरहेको भन्ने चाहिँ होइन। हामीले धेरै थुप्रै सर्वेहरू बाहिरका हेर्नुहुन्छ भने समुदायले पर्यटकलाई गर्ने व्यवहार चाहिँ नेपालको अहिले पनि संसारको एउटा उत्कृष्ट नै मानिन्छ। हामी कहाँ सुरक्षा चासो हेर्नुहुन्छ भने नि पर्यटकलाई ह्यासल गर्ने, ऊ गर्ने, त्यो गर्ने, जस्तो दुई चारवटा कम्प्लेन त तपाईँले भन्नुभयो, त्यो यस्तो कम्प्लेनहरू अब केही मात्रामा त हुन्छन् ती होइन।
हजुर होइन, त्यो त हुन्छ।
अब तर आम रूपले हामीले हेर्दाखेरि चाहिँ नेपाल अझै पनि नेपालले पर्यटकलाई गर्ने व्यवहारमा हाम्रो त्यति ठुलो पर्यटकहरूको गुनासो छैन। गुनासो चाहिँ के छ भने अलिकति हाम्रो पूर्वाधारको अवस्था, हवाई र बाटोको सुरक्षाको अवस्था र अरू चाहिँ यो बोर्डर इन्ट्री गर्दाखेरि चाहिँ अलिकति हुने प्रक्रियागत झन्झटहरू के, जस्तो अब अहिले पनि हामी हाम्रो यो भिजा लिँदाखेरि, इमिग्रेसन इन्टर गर्दाखेरि चाहिँ अनलाइनबाट सहजै भइहाल्ने अझै छैन।
हजुर हजुर
अहिले पछिल्ला केही वर्षमा त सुधार राम्रै भएको छ, तर पनि अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको त्यो अझै भइसकेको छैन।
सर एकचोटि सुनौली जाउँ न, आँखाले हेऱ्यो भने पनि देखिन्छ क्या छ सर यहाँसम्म।
अब अरू होइन, डेफिनेटली हो। त्यसमा हाम्रो सत्यता हामीले अर्को हिसाबले पनि के लिनुपर्छ भने नि, हाम्रो टोटल पर्यटकमा 80-85% चाहिँ बाई एयर आउनुहुन्छ अहिलेसम्म, करिब करिब 15 देखि 20% चाहिँ बाई ल्यान्ड आउनुहुन्छ।
हजुर
बाई ल्यान्ड आउनेमा पनि सबैभन्दा बढी चाहिँ यो भैरवाको नाकाबाट आउनुहुन्छ होइन, सुनौलीबाटै आउनुहुन्छ र त्यो बाहेक अरू नाकाहरू पनि छन् होइन।
सुनौलीबाटै। हजुर
अस्ति हामी थुप्रै त्यो इन्ट्री पोइन्ट्सहरू भिजिट गरेर पनि आयौँ।
हजुर
अब कस्तोसम्म छ भने जस्तो भनौँ न, अब नेपालगञ्जको नाका अब अस्तिदेखि त फेरि त्यो दुवैतर्फ चल्ने भयो होइन, त्यसले अब पक्कै पनि सहजता दिन्छ।
हजुर हजुर
अब कोही चाहिँ हाम्रो एकातिर छ उतातिर छैन, पर्यटक जान पाउँछ आउन पाउँदैन, कोही चाहिँ आयो भने होइन 5 बजीसम्म मात्रै हो भन्ने छ होइन, त्यसपछि फेरि ऊ अन्त कतै बस्नु पर्यो, अर्को दिन मात्र आउनु पर्यो।
हुँदैन। हजुर
यस्ता यस्ता खालका चिजहरू छन् जहाँ हामीले सुधार गर्नुपर्ने छ। र यहाँ मैले एउटा सानो पोइन्ट चाहिँ, किनभने यो मिडिया मार्फत हाम्रो नीति निर्माताहरूले पनि केही कुरा सुन्नुभयो भने त्यसले सहजता दिन्छ।
प्लिज सर,
त्यो पोइन्टमा म एउटा सानो कुरा के राख्न चाहन्छु भने हाम्रो बोर्डरहरू कहिले पनि यो पर्यटकका लागि भनेर चाहिँ व्यवस्था गरिएका बोर्डरै होइनन् क्या ती इन्ट्री पोइन्ट्स। ती चाहिँ के छ भने खुला सीमा छ, अलिकति भन्सार होइन, अनि त्यो चेक जाँच गर्ने, अनि उताबाट अब यताबाट आउने यो मालवाहक गाडीहरूलाई चाहिँ अलिकति हेर्ने, चेक गर्ने होइन, यस्तै यस्तैका लागि मात्र भनेको पर्यटक आउँछन् र पर्यटकलाई हामीले एउटा चाहिँ राम्रो एक्सपिरियन्स दिनुपर्छ भन्ने बुझाइ नै हिजोका दिनमा नभएको हो।
यस खुला सिमाना।
अब अहिले चाहिँ हामीले अब त गर्नुपर्छ, किनभने अब त हाम्रो थर्ड कन्ट्रीको भिजिटर्स पनि र इन्डियन पनि जसले चाहिँ राम्रो खर्च गर्नुहुन्छ होइन, उहाँहरू पनि आउँदाखेरि चाहिँ उहाँहरूलाई पनि पर्यटक नै हो, उहाँहरूलाई ह्यासल गर्नु हुँदैन।
यस एक्ज्याक्टली
उहाँहरू यहाँ आउँदाखेरि चाहिँ त्यो गरेको खर्चले हाम्रो रोजगार सिर्जना भएको छ, राष्ट्रिय आय बढाएको छ भन्ने बुझाइ चाहिँ एकदम बढाउनुपर्छ। अब अहिले हामीले यो वर्षको बजेटमा एउटा नमुनाका हिसाबले भैरवामा टुरिस्ट सर्भिस सेन्टर राख्ने, जहाँ चाहिँ पर्यटकले अब केही समय लाग्ला त्यो निर्माण गर्न, जहाँ चाहिँ पर्यटकले सूचना पनि पाउने, अनि केही जस्तो भनौँ न एटिएमका सुविधाहरू पनि त्यहाँ राख्ने, अनि टोयलेट बाथरुमहरू पनि एउटा राम्रो सफा मेन्टेन गरेर राख्ने, त्यो चाहिँ हामी एउटा नमुनाका हिसाबले सुरु गर्दैछौँ र त्यस्तो चाहिँ पछि अरू इन्ट्री पोइन्ट्स बोर्डरहरूमा पनि बनाउने भन्ने हिसाबले हेरौँ अब त्यो कसरी जान्छ।
सफा। हजुर भुटानकै कुरो भयो, अर्को एउटा भुटानको मोडललाई राम्रो रिसर्च गऱ्यौँ हामीले यसपटक सर यो कार्यक्रमको लागि होइन, लेसन लर्न के हुनसक्छ भनेर। तपाईँले सस्टेनेबल टुरिज्मको एकदमै एडभोकेसी गर्नुभयो, प्रोजेक्ट युएन प्रोजेक्टहरूमै आफैले लिड गरेर चलाउनु भयो होइन। तर भुटानमा चाहिँ छिर्दै एसडिएफ $100 लिन्छ, उसले त्यो गर्न सक्दो रहेछ होइन। अनि अब नम्बर अफ टुरिस्ट त भुटानमा त्यही 2-3 लाख होइन, हामी कहाँ 12 लाख हो। तर हिजो बेलुकै म चेक गरिरहेको थिएँ कि what is the ratio between the tourist भन्ने, 1:3, चारजनामा एउटा टुरिस्ट भइसकेको छ भुटानमा। भनेपछि कस्तो मल्टिपल इफेक्ट पऱ्यो होला। हाम्रोमा अझै पनि जिडिपीको कतिमा छ त टुरिज्मको योगदान भन्दाखेरि बिलो 5 भन्छौँ। पहिला त यो बिलो 5 राइट हो कि होइन? अनि यो अप्रोच जुन ल्याएको छौँ यत्रो वर्षदेखि मास टुरिज्मको, त्यसले $40 नकट्ने भने के करेक्सन गर्नु पर्ला? तपाईँ यो काम गरिरहनु भएको छ,
हो, यसमा तिन चारवटा चिजमा हामीले काम गर्नुपर्छ।
प्लिज।
नम्बर 1 त हाम्रो जो क्यालकुलेसन छ त्यो क्यालकुलेसनमै हामीले सुधार गर्नुपर्छ होइन।
यस सर,
जस्तो अहिले हामी कहाँ $40-41 भनिन्छ, केही वर्ष अगाडि 50 भनिन्थ्यो, केही वर्ष अगाडि 60 60 22 होइन त्यतिसम्म भन्ने छ।
62 त्यो 2019मा। हजुर
अब ग्लोबल एभरेज हामीले हेऱ्यौँ भने त्यो चाहिँ 70-75देखि 80-85सम्मको छ, डिपेन्ड डिफ्रेन्ट कन्ट्रीको आफ्नो आफ्नै उ छ होइन।
हजुर
अब हामी कहाँ एउटा चाहिँ के हो भने पर्यटकले गर्ने नेपालमा आइसिआइसी गर्ने सबै खर्चहरू हाम्रो यहाँ चाहिँ गणना हुँदैनन् होइन। अर्को के छ भने हाम्रो करिब करिब 44-45देखि 50%सम्म इन्फर्मल इकोनोमी छ होइन। त्यो इन्फर्मल इकोनोमीमा भएका खर्च पनि सबै यसमा काउन्ट हुँदैनन्। अर्को सबैभन्दा महत्त्वपूर्ण के छ भने जो पर्यटक ल्याउने ऊ हुन्छ नि जहाज, अब हाम्रो चाहिँ नेपाल एयरलाइन्सको पर्यटक ल्याउने सेयर बढ्यो भने त्यसको कन्ट्रिब्युसन यहाँ देखिन्छ, किनभने त्यो नेपाल एयरलाइन्सले गरेको आम्दानी हो।
हजुर
आज विदेशी एयरलाइन्सले गरेको आम्दानी चाहिँ हाम्रो जिडिपीमा काउन्ट हुँदैन, तर पर्यटकले त नेपाल आउनको लागि खर्च गरिरहेको छ नि त एयरफेयरमा होइन। त्यो पनि एउटा छ। अर्को के छ भने अब संसारका कतिपय देश सिटीहरूले अहिले यो डिजिटल पेमेन्टहरू एकदम बढ्दो छ, बढिरहेछ होइन। डिजिटल पेमेन्टबाट डिजिटल पेमेन्ट गेटवेहरू जति छन् होइन हुने, त्यो सबै चाहिँ हाम्रो नेसनल उसमा चाहिँ ती भइरहेको छैन।
हजुर।
त्यहाँ पनि एउटा राज्यले अलिकति चनाखो भएर त्यसलाई चाहिँ मोनिटर गर्ने अथवा चाहिँ यहाँ कुनै न कुनै हिसाबले
होइन, एकचोटि अझ क्लियरिफाई गर्नु त, म कन्फ्युज भएँ कि।
यस्तो छ। जस्तो अब भनौँ न एउटा टुरिस्ट मानौँ याकेनीतिमा अब युजुअली के हुन्छ भने होटलमा ट्राभल एजेन्ट्सहरूले अथवा अनलाइन बुकिङ गरेर आउने हो नि त गेस्ट होइन।
हजुर
ट्राभल एजेन्टले मानौँ एउटा कुनै होटलको होइन, सोल्टीको अथवा याकेनीतिको अथवा अन्नपूर्ण कहीँको पनि एउटा कुनै होटल चाहिँ बुक गर्दाखेरि चाहिँ मानौँ एउटा 125 उसले तिर्छ भने अब पहिला के हुन्थ्यो भने यहाँ ट्राभल एजेन्सीले बुक गर्थ्यो 125मा $25 ट्राभल एजेन्ट लिन्थ्यो, $100 होटललाई दिन्थ्यो होइन। अब अहिले त्यो $25 अथवा $20 अथवा $15 चाहिँ त्यो booking.com अथवा चाहिँ expedia.com अथवा चाहिँ त्यसो प्लेटफर्महरू एउटा इक्जाम्पलका हिसाबले लिएर हुन्छन् होइन।
प्लिज। हजुर,
अब त्यो त हामी कहाँ यहाँ रेभेन्यूमा आउँदैन नि त, अब त्यसै पनि त्यो त 20-25% त हाम्रो कम भइहाल्यो नि।
आउँदैन, कम भइहाल्यो।
अब यस्ता यस्ता चिज यो त मैले होटलकोमा एउटा इक्जाम्पल दिएँ होइन। यस्ता थुप्रै एक्टिभिटीहरूमा पनि हामीले अहिले अब पेमेन्ट गेटवेहरू चाहिँ आदि इत्यादिहरू आइरहेछन् होइन। यो चिजमा चाहिँ अलिकति स्टडी गरेर होइन अब कहाँबाट यस्तो लिकेजहरू भइरहेछ, त्यसलाई कसरी करेक्ट गर्न सकिन्छ भन्ने लाइनमा हामीले अलिकति काम गऱ्यौँ भने त्यसले पनि बढाउनलाई उ गर्छ। र अर्को महत्त्वपूर्ण पाटो के हो भने नेपालमा आउने पर्यटकको एउटा आम पर्यटकको औसत खर्च गराइ चाहिँ 2500देखि $3000 भनेर चाहिँ भन्छौँ होइन। त्यो मध्ये अहिले हाम्रो चाहिँ एयर एक्सेस चाहिँ एकदमै महँगो, किनभने एउटा एयरपोर्ट छ त्यो पनि लिमिटेड एयरलाइन्सले एक्सेस गर्न सक्छन्, अरू दुईवटा बनायौँ तर चल्न सकिरहेको छैन होइन। त्यो हुँदाखेरि हाम्रो नेपाल आउने एयर एक्सेस चाहिँ एकदम महँगो छ। अघि तपाईँले के अरे यो आसियान कन्ट्रिजको इक्जाम्पल दिँदै हुनुहुन्थ्यो, त्यसै गरी मैले पनि अस्तिको सिजनमा दुई चारवटा कन्ट्रीको स्टडी गरेको थिएँ।
यस हजुर
फर इक्जाम्पल कोरियाको एउटा कोरियन एयरबाट सिजनमा काठमाडौँ आउनु पऱ्यो भने उसले चाहिँ करिब करिब 1600देखि $1800 तिर्नुपर्छ होइन।
हजुर
अब त्यही मान्छे दिल्ली जानु पऱ्यो भने $550मा ऊ जान्छ होइन, जबकि दिल्ली पुग्न आधी घन्टा अथवा 30-35 मिनट चाहिँ बढी टाइम लाग्छ कि। अब त्यो पनि हुँदाखेरि चाहिँ गन्तव्यमा गर्ने खर्च बढी चाहिँ उहाँहरूले एयरलाइन्सकै टिकटमा गर्नुभएको छ। र अर्को के छ भने अलिकति पूर्वाधारमा सहजता हुन थाल्यो भने अब अहिले थुप्रै लग्जरी होटल, चेन होटल्सहरू आइरहेछन् होइन। अब हामीले चाहिँ एउटा टाइम चाहिँ के भएको छ भने नेपालमा एउटा लग्जरी, पहिला चाहिँ के थियो भने एउटा नेपाल चाहिँ टी हाउस भएको ब्याकप्याकर्स डेस्टिनेसन, एडभेन्चर डेस्टिनेसन भन्ने थियो। लग्जरी डेस्टिनेसनको इमेज हामीले बढाउन सक्यौँ भने हाई स्पेन्डिङ भिजिटर्सहरू आउँछन्। अहिले हामीले अब प्रमोसनका लागि पनि त्यस्ता प्लेटफर्ममा बढी जाने भन्ने एउटा रणनीतिक ऊ चाहिँ लिएका छौँ। त्यो भयो भने पनि नेपालमा पर्यटक छ। अब सरस्वती पोइन्ट वाइज भन्नुपर्दाखेरि चाहिँ एउटा चाहिँ अब डिजिटल उसबाट हुने लिकेजहरूलाई हामीले चाहिँ अलिक स्टडी गरेर कन्ट्रोल गर्न सक्यौँ भने, नेपाली एयरलाइन्सहरू अथवा नेपालमा भएका एयरलाइन्सहरूको सङ्ख्या बढाउन सक्यौँ भने होइन, त्यो बाहिरबाट टुरिस्ट ल्याउने हिसाबले, अनि त्यसो चाहिँ हाम्रा अरू दुईवटा नयाँ विमानस्थललाई पनि राम्रोसँग चलाउन सक्यौँ भने होइन, र अब अलिकति चाहिँ नेपालका भित्रका प्रोडक्टहरूमा अलिकति इनोभेसन ल्याउन सक्यौँ भने र प्रमोसन पनि नेपाललाई त्यसरी पोजिसनिङ गर्न सक्यौँ भने डेफिनेटली हामीले अहिले जो 40-45 डलरको छ त्यो चाहिँ 75, 80, 85 डलरको हाराहारीमा जान सक्छ।
प्लिज। हजुर, आश गरौँ। तर अब as a CEO Nepal tourism board तपाईँ आरएको क्यापेसिटी बढाउन सक्नुहुन्न, तपाईँ यो दुईवटा नउड्ने हवाईजहाज एयरपोर्टलाई चलाउन सक्नुहुन्न, यो इन्फ्रास्ट्रक्चर आफै बढाउन सक्नुहुन्न। अब नेपाल आसियान भिजिटियर घोषणा गरिसक्नुभयो भनेपछि तपाईँ जानेकै मान्छे हो, फेरि त्यतिकै त गरे होइन, आफ्नो चाहिँ स्ट्राटेजी के राख्नु भएको छ, कसरी यो मिलाउनुहुन्छ?
त्यही भएर अहिले हामीले हजुर होइन, हाम्रो रणनीति त के हो भने नेपालको युनिक एक्सपिरियन्सहरू अलिकति क्रिएट गर्ने, क्युरेट गर्ने, त्यसलाई चाहिँ अलिकति अपिलिङ बनाउने होइन, र त्यो हाई एन्ड सेगमेन्टमा गएर यसलाई पोजिसनिङ गर्ने, प्रचार गर्ने हाम्रो मुख्य काम नै अहिले के हो भने विभिन्न टुलहरू युज गरेर राइट सेगमेन्टमा प्रवर्धन गर्ने नै हो। त्यसका लागि एउटा काम गरिरहेछौँ। अर्को चाहिँ के छ भने इनोभेटिभ प्याकेज ल्याउनका लागि चाहिँ हाम्रो इन्डस्ट्री जो प्राइभेट सेक्टर छ, travel agents, tour operators, trekking agents होइन, उहाँहरूलाई चाहिँ एजुकेट गर्ने र एन्करेज गर्ने, ल है यस्तोको स्कोप छ होइन, यस्तोतिर चाहिँ तपाईँहरूले प्याकेज बढी बनाउनुहोस् भने चाहिँ अन्तर्राष्ट्रिय एक्सपर्टहरू नै ल्याएर हामीले त्यो सुरु गरी पनि सकेका छौँ होइन। अब त्यो सिरिजमा हामी गर्दै पनि जानेछौँ र यसरी चाहिँ यो दुईवटा रणनीति चाहिँ हाम्रो स्पष्ट रणनीति छ।
इलेक्सन फिभर चलिरहेछ, अब इलेक्सनको तयारी भइरहेछ, सबैतिर प्राइभेट सेक्टरले चाहिँ आर्थिक एजेन्डाको त्यो मेनिफेस्टोमा आर्थिक एजेन्डा हुनुपर्छ भन्ने आफ्नो आवाजहरू उठाएर तपाईँले हेर्नुभएको छ नेपालको पोलिटिकल पार्टीहरूले को यो एक्सर्साइजमा टुरिज्म सब्जेक्टमा परेको छ?
अहिले हामीले हेर्दाखेरि चाहिँ 15-20 वर्ष अगाडि चाहिँ टुरिज्म पोलिटिकल पार्टिजको त्यति प्रायोरिटीमा थिएन होइन, इन्डस्ट्रीको त जहिले पनि हो प्रायोरिटी।
हजुर
अब अहिले आएर स्लोली हामीले हेऱ्यौँ भने पोलिटिकल पार्टिजहरूले पनि यसको एकदम रियलाइज गर्नुभएको छ। तर त्यो रियलाइज गरेको चिज चाहिँ जुन हाम्रो एक्सन हुन्छ नि, एक्सन भने पोलिसी बनाउनेमा, इन्सेन्टिभ दिनेमा, एन्करेज गर्नेमा होइन, त्यो चिज चाहिँ त्यति धेरै झल्किसकेको थिएन। एउटा राम्रो के भएको छ भने मैले यो ठाउँ ठाउँमा भन्ने पनि गरेको छ, जे हामीले प्रायोरिटी दियौँ त्यसकै रिजल्ट आउने हो कि हाम्रो एक्सनमा जेमा प्रायोरिटी दियौँ त्यसकै रिजल्ट आउने हो। अब दुई तिनवटा इक्जाम्पल के छन् भने जस्तो हामीले चाहिँ राजनीतिक परिवर्तन चाहिँ हाम्रो एकदम धेरै प्रायोरिटी हो कि, त्यो हिसाबले हामीले 5 वर्षमा, 10 वर्षमा, 12 वर्षमा आन्दोलन गरेर व्यवस्था परिवर्तन आदि इत्यादि त्यो भइ नै रहेछन् होइन।
हजुर, गरिरहन्छ।
अर्को हामीले पछिल्ला 18-20 वर्षमा गरेको एकदमै ठुलो प्रायोरिटी चाहिँ के हो भने सामाजिक सुधार, जसले गर्दा हाम्रो एभरेज लाइफ पनि बढ्यो, 55-56बाट 72-74 पुग्यो, मातृ मृत्यु दर बढ्यो, अनेक खालका यी चिजहरू हेऱ्यौँ भने त्यहाँ पनि हाम्रो राम्रै सुधार भएको मानिन्छ। हामीले आर्थिक उन्नतिमा चाहिँ किन सुधार गर्न सकेनौँ भने हामीले कहिले पनि यसलाई चाहिँ प्रायोरिटी दिएकै होइन विगतमा।
अब दिएको होइन भन्यो भने अहिले हामी इन बिट्विन टुरिज्म डिकेडमै छौँ, 2025-35।
अहिले मैले एउटा सानो सेगमेन्ट भन्दा आम रूपमा
हजुर, अब होइन भन्यो भने कहिले एउटा सरकार आउँछ के अरे टुरिज्म क्यापिटल पोखरा भन्थ्यो, नबुझ्या पनि होइन रहेछ, त्यो भने भोलिपल्टबाट के भयो?
होइन यस्तो क्या घोषणा हुनु एउटा चिज हो नि, तर रियल त्यो हुन्छ नि होमवर्क गरेर भित्रैदेखि एउटा वर्षौँको अभियान जस्तो अब यो कस्तो राम्रो ऊ भएको छ भने जस्तो यो सोसियल हाम्रो जुन चेन्ज आयो नि स्वास्थ्यमा उसमा होइन, यसैलाई हेर्नुहुन्छ भने दसौँ बिसौँ वर्षको फोकस हो नि त।
त्यही त, यस एक्ज्याक्टली सर। हजुर हजुर हजुर, हो,
गाउँ गाउँमा के अरे यो आमा समूह, गाउँ गाउँमा यो सुत्केरी स्याहारका तालिम, गाउँ गाउँमा सोसियल मोबिलाइजर्स होइन, रेडियोमा उसमा टिभीमा यो जनसरोकारका विज्ञापन होइन, अभियान अनेक खालका चलाइसकेपछि आएको हो नि त।
त्यसको आउटकम हो
हो त्यस्तै चिज चाहिँ अब आर्थिक विकासका लागि, भौतिक पूर्वाधार विकासका लागि चाहियो क्या। त्यो एउटा ब्याकग्राउन्ड बनिसकेको छ होइन। अब हामीले कता कता स्थिर राजनीति नहुँदा
नयाँ पर्यटन कानुन होइन, त्यसको एडभोकेसी गरेको लामो समय भयो, त्यो कानुन हराएको हराएछ, त्यो चाहियो होइन त सर।
एकदमै
अब जो चुनाव लड्दैछ त्यसले त याद गर्नु पर्यो कि यो देशमा एउटा नयाँ मोडिफाइड एडभान्स कम्पिटेटिभ एक्ट चाहियो, यति पुरानो कानुनबाट चल्न सक्दैन सर,
हो, अधिकांश हाम्रा कानुनहरू अझै पनि पुरानै छन् र ती चाहिँ के छ भने अलिकति हेर्ने भने व्यवसाय मैत्री, विकास मैत्री छैनन्।
साह्रै पुरानो।
अब त्यो चाहिँ हामीले बनाउनु पर्ने हुन्छ।
कानुनको कुरो किन उठायो भने हामी फेडरल स्ट्रक्चरमा ढ्याक्कै गयौँ। फेडरल स्ट्रक्चरमा जानुपर्छ, त्यसको कुनै पनि क्रिटिसिजम गरेर होइन, तर विदाउट मेकानिजम गइरहँदाखेरि अहिले टुरिज्मले चाहिँ त्यसको प्राइस पे गरिरहेको छ। म एउटा इक्जाम्पल दिन चाहन्छु सर। बेगनास ताल कसको, चिमा कसको, रेभेन्यू कसले कलेक्ट गर्ने, रेभेन्यू डिस्ट्रिब्युसन कसले? अब सङ्घीय सरकारको हो कि प्रदेश सरकारको हो कि पालिकाको हो? यो कन्फ्लिक्टमा फस्यौँ कि फेरि उल्टो। अब त्यहाँ गएर टुरिस्टलाई त मतलब छैन नि तिम्रो देशमा के सिस्टम छ, तिम्रो पालिका र फलानु मिलेन, तिम्रो कानुन ठिक छैन भन्ने त बेला बेलामा टुरिस्ट त्यस्तो चिजमा पनि सफर पर्छ हाम्रोमा त। कसरी यो नयाँ कानुनले यसलाई कसरी हेर्नु पर्ला सर? रेभेन्यू सेयरिङ मोडल कसरी निकाल्ने, विन विन त्यो पनि।
हामीलाई के लाग्छ भने अब यो जति पनि व्यवहारिक कठिनाइहरू छन् नि, व्यवहारिक कठिनाइलाई चाहिँ हामीले कानुनबाट हुन्छ कि र हामीले त्यहाँ बसेका कर्मचारी अथवा डेलिभरी गर्ने निकाय अथवा नेतृत्वलाई होइन एजुकेट गरेर हुन्छ, त्यसैमा सुधार ल्याउने हो कि।
हजुर,
त्यो सुधार नल्याई फेरि चाहिँ हामीले कानुन मात्र बनायौँ भने पनि हुँदो रहेछ कतिपय चिजहरू। अब यो एउटै चिज मात्र गरेर हुँदैन क्या, मल्टिपल इन्टरभेन्सनबाट
मल्टिपल सर। अब त्यो एक त जार्गनै जार्गन के नेपालमा जहिले पनि एउटा कहिले एउटा कहिले एउटा कहिले माइस टुरिज्म सुनियो, वेलनेस टुरिज्म सुनियो। माइस टुरिज्मको लागि गरिए जे गर्नुपर्छ त्यो गरिएको छ,
छैन।
के गर्नुपर्छ सर?
माइस टुरिज्मका लागि त हामीले माइस टुरिज्म भन्दा बित्तिकै के हुन्छ भने इन्सेन्टिभ, कन्फरेन्स, इभेन्ट्सहरू हो होइन।
हजुर,
इभेन्ट्समा अब हाम्रा थुप्रै छन्, जस्तो म्युजिक इभेन्ट्स, स्पोर्ट्स इभेन्ट्स होइन, आर्टको इभेन्ट्स अनेक खालका हुन्छन्। अब यसका लागि हामीले कस्टमदेखि लिएर होइन, इन्फ्रास्ट्रक्चरदेखि लिएर अब यी सबै पोलिसिजहरूमा काम गर्नुपर्ने हुन्छ। अब जस्तो अब वेडिङकै अब एउटा कुरा गरौँ होइन, एकदम एकदम धेरै पोटेन्सियल भएको सेक्टर हो।
वेडिङ डेस्टिनेसन भन्थ्यो,
तर अब भनौँ न एउटा भारतीय नागरिक यहाँ चाहिँ वेडिङका लागि आउनु पऱ्यो भने गहनामा एकदम लिमिटेसन छ होइन,
त्यही हामीले अस्ति पनि कुरो गऱ्यौँ यहाँ, गहना नलाइकन इन्डियन वेडिङ can you इमेजिन?
हुँदै हुँदैन होइन। अब त्यसो एउटा सानो इक्जाम्पल, जस्तो अब अर्को चाहिँ मानव एउटा म्युजिक इभेन्ट्स हुँदैछ होइन ठुलो, अब एकदमै अन्तर्राष्ट्रिय स्तरको कलाकार आएर यहाँ इभेन्ट्स गर्न खोज्यो भने उसको 8-10 ट्रक सामानहरू ल्याउनु पर्ने हुन्छ, इक्विपमेन्ट्सहरू होइन, साउन्डदेखि लिएर अनेक खालको। त्यो ल्याउँदाखेरि त्यहाँ अब भन्सारको चाहिँ हामीलाई त्यत्तिकै सहजता र कोअपरेसन चाहियो, वेलकमिङ होइन।
अब हाम्रो भन्सार, हजुर
अब त्यो चिजमा हामीले अलिकति गर्नुपर्छ। जस्तो फिल्मिङकै कुरा गरौँ होइन, नेपाललाई एज अ फिल्मिङ डेस्टिनेसन गर्ने हो भने कतिपय इक्विपमेन्टहरू उहाँ ल्याउँदाखेरि चाहिँ डिपोजिट राख्नुपर्ने छ होइन।
हजुर,
अब त्यो डिपोजिट राख्दाखेरि चाहिँ मुभी बनाउने पैसा डिपोजिटै राख्नुपर्ने अवस्था हुनसक्छ। यस्ता यस्ता चिजमा अब थुप्रै छन् चेकलिस्ट होइन, के अरे लिस्टहरू।
जमानामा लिटल बुद्ध भन्ने सुटिङ यहाँ भएको थियो, सरलाई पनि याद होला, बर्नार्दो बोर्तोलुची डिरेक्टर होइन। नेपाल जिन्दगी आउनु भनेर फर्काएको थियो, सायद त्यस्तो नहोस्। नेपाल टुरिज्म बोर्डको सिइओको रूपमा सबै च्यालेन्ज म्यानेज गरेर बसिरहनु भएको छ, प्रमोसनहरू पनि गरिरहनु भएको छ। आजभोलि सोसियल मिडिया प्लेटफर्मको प्रमोसन त्यो देखिन्छ नेपालको भइरहेको पनि, बेला बेलामा नेगेटिभ न्युजहरू पनि आइदिन्छन्। Let's say एउटा फेरि सुरुमा पनि हाइपोथेटिकल गएको थिएँ, अन्तमा पनि एउटा हाइपोथेटिकल प्रश्नै सोध्छु। 2030 या 35 हाम्रो डिकेड छ नि, त्यसको एन्डमा तपाईँ न्युयोर्क टाइम्सको हेडलाइनमा नेपालको बारे कस्तो समाचार सुन्न चाहनुहुन्छ, पढ्न चाहनुहुन्छ?
हामी त पोजिटिभ नै चाहन्छौँ होइन। अब पोजिटिभ चाहनलाई हामीले यहाँ पनि पोजिटिभ गर्नु पऱ्यो, त्यसै त छापिँदैन होइन, पोजिटिभ भएन पोजिटिभ छापिने हो। अब त्यस्ता पोजिटिभ डेभलपमेन्टहरू चाहिँ बनाउनेतर्फ नै हाम्रा प्रयासहरू केन्द्रित हुनुपर्छ। अब एउटा अगेन एउटा इक्जाम्पलकै हिसाबले कुरा गर्नु पर्दाखेरि चाहिँ जस्तो अब हामीले त्यतिखेर चाहिँ प्रयास गरेको तर हुन नसकेको छ भने हाम्रो एयरपोर्ट जुन छ नि अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, यो चाहिँ जतिखेर बन्यो त्यतिखेर चाहिँ संसारको एकदमै राम्रो एयरपोर्टका हिसाबले गनिन्थ्यो।
प्लिज।
किनभने अहिले पछाडि दिनमा हेर्नुहोस् संसारका थुप्रै एयरपोर्टहरू कि सिमेन्ट स्ट्रक्चर कि फलामको स्ट्रक्चरबाट बनाएका हुन्छन्।
हजुर
हाम्रोमा चाहिँ अधिकांश टेलिया इँटा, रैथाने इँटा र काठको प्रयोगबाट, त्यो पनि त्यो खेतका गराहरू जस्तो टेरेसेस कन्सेप्टमा इन्जिनियरिङमा बनेको एयरपोर्ट छ।
हजुर,
यसलाई चाहिँ हामीले त्यतिखेर अब अलि बुटिक एयरपोर्ट, किनभने बुटिक होटल हुन्छ, बुटिक पार्लर हुन्छ, बुटिक हुन्छ, बुटिक एयरपोर्टका हिसाबले डेभलप गर्नुपर्छ भन्ने आइडियामा आयो। अनि गभर्मेन्टले घोषणा पनि भयो, काम पनि भयो, तर त्यो हिसाबले डेभलप भएन। अब चार पाँचवटा चिज मात्र थियो कि त्यसमा के थियो भने एउटा सेवा प्रवाहमा होइन एकदमै हुन्छ नि पर्सनलाइज, बुटिक भनेर पर्सनलाइज सर्भिस दिने हो नि त भिजिटरलाई, त्यो हुने। अनि अब फ्लाइटहरू ल्यान्ड गर्दाखेरि चाहिँ विशेष ठाउँमा ल्यान्ड गरे जस्तो हाम्रो सुमधुर ती ओरिजिनल पुराना म्युजिकहरू बज्ने, ठाउँ ठाउँमा चाहिँ अब हाम्रो ग्रिन टीका आउटलेटहरू राख्ने लगायतका आइडियाहरूमा यो थियो होइन। अनि त्यसको हाम्रो चाहना के थियो भने पछि न्युयोर्क टाइम्स अथवा चाहिँ गार्जियन अथवा अन्तर्राष्ट्रिय मिडियाले संसारको पहिलो र एकमात्र बुटिक एयरपोर्ट भनेर स्टोरी हाइलाइट गरोस् भन्ने इन्टरनल चाहिँ हाम्रो त्यो सपना थियो अथवा चाहना थियो होइन, त्यो छ अहिले पनि होइन। हो त्यस्ता चाहिँ त्यो यो त अब आइडियाको कुरा भयो, ड्रिमको कुरा भयो, यही चिजहरू चाहिँ यस्ता थुप्रै चिजहरू हुन् ताकि चाहिँ उहाँहरूले पोजिटिभ स्टोरिजहरू लेख्न सक्नुहोस्। अहिले पनि हामीले हेऱ्यौँ भने थुप्रै प्राइभेट सेक्टरमा भएका इनिसिएटिभ्सहरूको उहाँहरूले दिइरहनु भएकै छ पोजिटिभ स्टोरिजहरू।
हस् सर, एकदमै लास्ट 2026को नम्बर कति सोच्नुभएको छ प्र्याक्टिकल?
प्र्याक्टिकली नै हामीले सोच्दाखेरि अहिले यो जुन फर्दर भनौँ न अलिकति प्राकृतिक अथवा क्राइसिस त्यस्ता खालका विपदहरू भएनन् र पोलिटिकली हामी सुध्रिँदै गयौँ भने हामीले सोचेको चाहिँ 15 लाखको हाराहारीमा हुनसक्छ कि भन्नेमा हामी काम गरिरहेछौँ। त्यसलाई टार्गेट बनाएर।
सर यो पुरा होस्। Thank you so much.
एकदम Thank you.
दर्शकवृन्द, यो थियो आजको इकोनोमिक वेब्स। आज हामीले कुरा गऱ्यौँ नेपालको पर्यटन क्षेत्रको। आजको हाम्रो निष्कर्ष एउटै मात्र, 2026मा 15 लाख पर्यटक आउन् यो देशमा, एउटा आफै उकालो लाग्छ। कार्यक्रम कस्तो लाग्यो हामीलाई फिडब्याक दिनुहोला। कार्यक्रमबाट आज्ञा दिनुहोस्। नमस्ते।